नमस्ते, म डाक्टर रोहित कान्दु। एक्चुअली भन्न पर्दा चाहिँ यो फुट एन्ड एङ्कल को चाहिँ यो हाम्रो कन्फरेन्स सायद I think यो चाहिँ फर्स्ट टाइम इन नेपाल होला कि होइन, यो चाहिँ अहिले भएको चाहिँ। र अर्को कुरा भनेको फुट एन्ड एङ्कल हाम्रो सर्जनहरू पनि सेन्टर पनि यो नेपालमा एकदम थोरै छ। काठमाडौँमा पनि सायद लिमिटेड, अरू कतै एक दुई ठाउँमा होला, नत्र चाहिँ मैले थाहा पाएको चाहिँ मेडसिटीमा छ भनेर चाहिँ थाहा पाएँ मैले, होइन। त्यही भएर चाहिँ अब धेरैजसो हाम्रो जुन फुट एन्ड एङ्कलको केसेसहरू, कम्प्लिकेटेड केसेसहरू जुन हामी डे बाई डे जुन हामीले ओपिडी केसेस इमर्जेन्सीहरूमा हेरेर हुन्छ, ट्रमाको इभेन्ट, अर्को हाम्रो कोल्ड केसेसहरू जस्तै कन्जेनाइटल केसेसहरू हुन्छ फुट एन्ड एङ्कलको होइन। त्यो केसेसहरू के हुन्छ भने चाहिँ अब हामीलाई म्यानेज गर्न गाह्रो हुन्छ, because हामीले we are lacking foot and ankle specialist in our center होइन, अरू सेन्टरमा पनि। त्यही भएर चाहिँ अब त्यो कुराहरू अब हाम्रै सेन्टरमा नहुने भएको हामीलाई धेरै कुरा थाहा छैन त्यसको म्यानेजमेन्टको बारेमा, एप्रोचको बारेमा होइन, ट्रिटमेन्टको बारेमा। त्यही भएर unluckily we have to refer those cases to other centers होइन। यहाँ आएर अहिले हामी चाहिँ धेरै कुराहरू सिक्यौँ। त्यो फुट एन्ड एङ्कल जुन कुरो हामीले चाहिँ अब डिसाइड गर्न चाहिँ गाह्रो भइरहेको थियो हामीलाई चाहिँ, कसरी म्यानेज गर्ने, कसरी एप्रोच गर्ने होइन, त्यो कुराहरूको बारेमा थाहा पायौँ। यहाँको त अब हामीले हेरिहाल्यौँ भेराइटी अफ केसेस होइन। अब कोल्ड ट्रमाको केसेसहरू पनि थिए, कन्जेनाइटल केसेसहरू थिए, डिफर्मिटीको केसेसहरू थिए होइन। जस्तै अब फ्र्याक्चर भएर आएको छ बिरामी होइन, त्यो जोडिएको छैन राम्ररी कि, नजोडिएको भएर चाहिँ अब खुट्टा बाङ्गो भइदिने, पैतालाहरू बाङ्गो भइदिने होइन, एउटा त्यो भयो लडेर। त्यसपछि अर्को भनेको तपाईँको जन्मजातकै कुनै कुनै डिफर्मिटी, खुट्टा बाङ्गो हुने, खुट्टा टेढो हुने होइन, औँलाहरू थोरै हुने, औँलाहरू बढी हुने होइन, त्यस्तो त्यस्तो समस्याहरू भएको होइन बिरामीहरू आउँछन्। हाम्रो पनि त्यता पनि ओपिडीहरू आज पनि हामीले हेऱ्यौँ जस्तो केसेसहरू, अब कसरी म्यानेज गर्ने भनेर चाहिँ त्यो जस्तो त्यो कुरा सिकियो, हेरियो। फ्रेङ्कली भन्दा म चाहिँ फर्स्ट टाइम यो मेडसिटीमा आएँ होइन, तर जुन एक्सपिरियन्स मैले गेन गरेँ, रियल्ली it was amazing के होइन, wonderful, largest hospital, well fully equipped hospital in Nepal होइन, विथ इन्टरनेसनल फेसिलिटिज भनेर जुन मैले सुनेको थिएँ त्यो चाहिँ यहाँ आइसकेपछि I felt those के होइन थिङ्स होइन। त्यही भएर चाहिँ त्यो मैले फिल गरेँ यहाँ आएर। अब यहाँको ट्रिटमेन्टहरूमा हामीले ब्रेक टाइममा जे होस् हस्पिटलहरू पनि अलिअलि भिजिट गऱ्यौँ, जुन हामीले इन्टरनेसनल लेभलको त्यो फेसिलिटिजहरू, त्यो अब सुविधाहरू जुन छ यहाँ हामीले देख्यौँ, इक्विपमेन्ट्सहरूदेखि लिएर ओपिडीहरू पनि अलिअलि हामीले भिजिट गऱ्यौँ होइन, प्रोसिजर रुमहरू भिजिट गऱ्यौँ। त्यो हामीले भिजिट गर्दा अनि त्यसपछि चाहिँ जस त्यो इन्टरनेट जुन सुनेको थिएँ मैले कि इन्टरनेसनल लेभलको, त्यो चाहिँ I felt होइन।
Namaste, I am Dr. Vivek Raj Dahal. In this conference, we learned very much from the international faculty as well as in the national faculty and seen the various cases which we generally encounter in our Sri Birendra Hospital OPD. Nepal Medical Medicity, it is a tertiary care center hospital, and it is an international standard hospital. And the main thing we found in this hospital about this administration of this hospital is so supportive to perform this type of conference. The cases discussed in this foot and ankle surgery conference are so difficult, and these are the referred cases from other centers. So these cases are so challenging cases. These cases are exposed in this conference, and they get opportunity to be operated by the expert foot and ankle surgeon. So it is very thankful to this Nepal Medicity and all the surgeons who involved in this surgery.